जस्तो कि तपाईँले चाहिँ घरमा गाह्रो पर्दा पर्दा पनि तपाईँले आफ्नो सेवाकाईहरूलाई चाहिँ क्यान्सल गर्नु भएन, लगातार सेवाकाईमा लाग्नुभयो अनि आफ्नो कन्फरेन्सहरू चाहिँ तपाईँ बोल्दै हिँड्नुभयो। यो बेलामा चाहिँ घरको परिवारहरू जस्तो कि छोरा घरमा गाह्रो अवस्था हुँदै गर्दाखेरि छोराहरूलाई परिवारलाई वास्ता नगरे जस्तो परिवारलाई चाहिँ अलिक कम वास्ता गरे जस्तो देखिन्छ। अनि घरमा गुनासो हुँदैन तपाईँहरूको?
यस्तो भन्छ, मेनली चाहिँ हाम्रो घरको आमा आफै पनि एकपल्ट चर्चको पास्टरै थियो, अनि ऊ प्रार्थना गर्ने मान्छे, वचन बुझेको मान्छे। त्यसले गर्दा उसले मलाई उहिलेदेखि नै, अब आजभन्दा लगभग लगभग 33 वर्ष अगाडिदेखि नै मलाई उसले सेवकाको लागि फ्री छोडिदिएको नि त। त्यसैबाट पनि हामीलाई आत्मिक आशिष त भएकै छ, अनि आर्थिक आशिष पनि भइराखेकै छ। अनि अर्को कुरो चाहिँ परमेश्वरको योजनाबद्ध ढङ्गमा जब हाम्रो बुहारी बित्यो नि, र 5 तारिक भनेको चाहिँ नोभेम्बर 5 तारिक, अक्टोबर 29 तारिक दफन गरेको, अनि 5 तारिकसम्म चाहिँ म घरमै थिएँ नि त। अनि त्यो अवस्थासम्म, बिमारी भएको अवस्थासम्म अनि फ्युनरल भएको अवस्थासम्म चाहिँ म घरमै थिएँ। मनज्ञ मैले समय दिएँ, भेलोर पठाउने कामहरूदेखि लिएर अनि यता सिलगढीको हस्पिटल गर्नेदेखि लिएर प्रायः सबै मैले आफ्नो काम चाहिँ निभाएँ। अनि अर्को कुरो चाहिँ के हो भने मेरो घरकोलाई पनि थाहा छ, परमेश्वरले नै योजना बनाउनु भएको थियो। लगभग 15 दिन जति चाहिँ म घरमा बस्ने मौका पाएँ। कसैले पनि बोलाएन पनि, मैले पनि प्रोग्राम राखिनँ। परमेश्वरको योजनाबद्ध ढङ्गमा चाहिँ त्यसरी मिल्दो रहेछ। अनि तर 6 तारिकदेखि यता चाहिँ परमेश्वरले नै तोक्नु भएको डेट हो, मैले इन्कार गर्न सक्दिनँ भनेपछि परिवारलाई चोट पर्दैन भन्ने कुरा त छैन। परिवारले, आमाले चाहिँ मजाले कुरा बुझिहाल्छ, तर सानो छोरा जसको चाहिँ श्रीमती बित्यो उसलाई चाहिँ चोट अब पर्छ नै होला। अनि अस्ति मलाई फोन पनि गर्दै थियो, एक दुईवटा त क्यान्सल गरेको हुन्थ्यो नि त बाबाले भनेर पनि मलाई फोन पनि गरिरहेको थियो। अनि मैले भने र त्यसरी म गर्न सक्दिनँ, किनभनेदेखि परमेश्वरबाट खटाइएको कुरा चाहिँ मैले सिद्ध्याएरै छाड्नुपर्छ भनेर पनि उनलाई मैले फोनमै सम्झाएँ पनि। अनि अहिले मलाई उसले मिस गरिरहेको छ। वरदान चाहिँ तर चलाउनै पर्छ, मिसयुज गर्नु हुँदैन हामीले। डिसयुज भनेको चाहिँ नि तपाईँले गाडी ल्यायो, तपाईँले 7 लाखमा गाडी ल्यायो, चलाउनुको लागि ल्याएको होइन गाडी त, तर सिसाले छोप्छ नि कतिजनाले एक वर्षसम्म।
हजुर।
किन यसरी छोपेको भन्दा मैला हुन्छ अरे। अब मैला हुन्छ त अन्त गाडी, त्यसलाई चाहिँ इङ्ग्लिसमा डिसयुज भन्छ, त्यसलाई चाहिँ त्रिशुलीमा हाल्यो भने चाहिँ मिसयुज भन्छ, महेन्द्र पुलमा लाग्यो भने चाहिँ युज हुन्छ।
हजुर। हजुर।
चिज त आफ्नै हो, युज गरे पनि डिसयुज गरे पनि मिसयुज गरे पनि, तर दुईवटा चाहिँ नगर्नु।
हजुर।
युज गर्नुको लागि प्रभुले दिनुभएको नि त। तर हामीलाई पनि परमेश्वरले वरदान दिनु हुँदाखेरि चाहिँ फ्री विलमा दिनुभएको, तिमीले युज गर, डिसयुज गर, मिसयुज गर, तिनवटामा एउटा चाहिँ गर, तर युज चाहिँ गर परमेश्वरले भन्नुहुन्छ। तर डिसयुज पनि हुनसक्छ। कतिजनाको चाहिँ वरदान पाएर पनि केही गरेको छैन। एकजना अस्ट्रेलिया पनि अध्ययन गरेर आएको सर हो कि, भयङ्कर एजुकेटेड मान्छे, अनि इङ्ल्यान्डमा पनि 6 महिना बाइबलै पढेर आएको। एक दिन त मलाई सोध्नु कर लागेर, सर एउटा कुरा सोधौँ भनेको हजुरलाई भने, भन्नुहोस् न भाइ, मलाई भाइ भने भन्नुहोस् न, अस्ट्रेलियामा पनि तपाईँले भयङ्कर बाइबल अध्ययन गरेर आउनुभयो, अनि इङ्ल्यान्डमा पनि 6 महिना पढेर आएको, हामीलाई पनि थाहा छ, हामीले त इङ्ल्यान्डको त भर्खर भर्खर मात्रै नाम सुनेको, तपाईँ त पढेर आइसक्नुभयो। अन्त यस सेमिनारमा चाहिँ फेरि हामीले अध्ययन नगरेकोले नै बोल्नु पर्दैछ। होइन नि भाइ, त्यो त मेरो पर्सनल हो नि। अनि मैले भने त्यो चाहिँ डिसयुज हो, अध्ययन गर्यो अनि अरूलाई चाहिँ नबताउनुको लागि के चाहिँ किन चाहिँ फेरि अध्ययन गरेको? त्यसले गर्दाखेरि अब तपाईँले 5 महिना जो अध्ययन गरेको छ त्यो चाहिँ यहाँ आउनु नपाएकोहरूलाई चाहिँ भन्नको लागि बिचरा प्रभुको दासले चाहिँ तपाईँहरू बाल्टी हो, उहाँ चाहिँ सिन्टेक्स ड्रम हो, अनि हालेर त्यो बाल्टीबाट चाहिँ बाल्टी चाहिँ कल भएको हुनुपर्छ, तर उता नआएकोहरू चाहिँ टुटी भएको जग हो। अनि तपाईँले चाहिँ टुटी भएको जगमा हालेर उसले चाहिँ गिलासमा, गिलासले चाहिँ सिधै मुखमा पुर्याउनुपर्छ। त्यो चाहिँ क्रम छ क्या। अनि युज गर्नुहोस् तपाईँको आफ्नो टिचिङको वरदान। अनि तपाईँ टिचिङको वरदान तपाईँलाई लाग्छ भने नि
हजुर।
तपाईँले किताबहरू इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ कि नेपालीमा?
म नेपालीमा पढ्न सक्छु हजुर।
नेपालीमा पढ्नु।
इङ्ग्लिस चाहिँ म नेपाली स्कुल पढेको, त्यही भएर इङ्ग्लिस त्यति छैन हजुर।
तर नेपाली नेपालीमा धेरै किताबहरू अहिले अनुवाद पनि भएको छ, अनि नेपालीमा धेरै किताबहरू निस्कि पनि सकेको छ।
हजुर
तपाईँ लाजरस थुलुङको किताबहरू बढी पढ्नुहोस्, अनि स्टडीको किताबहरूमा डाक्टर मङ्गलमान महर्जनको वरदानलाई बल्दो पारौँ भन्ने किताबहरू पढ्नुहोस्, अनि भोजराज भट्टको किताबहरू पनि छ, अरू धेरै प्रभुको दासहरूको किताबहरू छ।
हजुर हजुर
अनि त्यो अध्ययन गर्नुहोस्, नेपालीमा धेरै किताबहरू छ। ल, मेरो पनि किताबहरू तपाईँले पाउनु, तर मैले यताको बुक, मेरो किताबहरू त बुक स्टलमा दिएको छैन मैले नेपालमा।
हुन्छ
अब मेरो प्लान चाहिँ के छ भने नेपालको लागि चाहिँ, भारतको लागि चाहिँ म भारतकै प्रेस चलाउँछु, नेपालको लागि चाहिँ यो काकरभिट्टाले मलाई गाह्रो पार्ने रहेछ। अब मेरो किताब छिर्नु पाउँदैन, किन स्क्यानिङ गर्छ त्यहाँ।
ए
अहिले त स्क्यानिङ मेसिन छ काकरभिट्टामा, स्क्यानिङ मेसिनले त के गर्दैन किताब, तर फेरि पुलिसले चेक गरिदिन्छ त जम्मै झोला पो खोल्छ त। अन्त क्रिस्चियनहरूको चाहिँ किताबहरू देख्यो भने चाहिँ त्यहीँ नै राखिदिइहाल्छ कि बेसी क्वेसन कहाँ गएको, किन यहाँ त नेपालमा प्रचार गर्नु पाउँदैन यस्तो भन्छ नि त त्यहाँ गर्दा। मैले चाहिँ किताब चाहिँ अब एकैचोटि एक कपी ल्याएँ, सिधै यतै छाप्यो, पोखरामा सायद हुनुपर्ने प्रिन्ट होइन, पोखरामै छाप्यो, काठमाडौँ काठमाडौँ जाऊ, धरानको धरानमै छाप्यो, त्यहीँ
हुन्छ
हजुर
बाँड्यो। आखिरमा नेपाल पछि बस्यो। अनि त्यो प्लान गर्दा चाहिँ मेरो किताबहरू चाहिँ म चाँडै आउँछु भन्ने किताब लेखेको छु मैले, पञ्चदलीय सेवाका किताब लेखेको छु, तीन चकेरात भन्ने लेखेको छु, दार्जिलिङदेखि सोलुखुम्बुसम्म, त्यो चाहिँ जीवनीको किताबहरू हो। अनि अर्को चाहिँ स्टडीको किताब चाहिँ छर भनेको क्रिस्चियन क्यारेक्टरमाथिको स्टडी हो। थापा भनेको चाहिँ एउटा व्यक्तिले ट्रिपल एनोइन्टिङ पाउनुपर्छ, तीन किसिमको अभिषेक पाउनुपर्छ, कोरीको अभिषेक, पुजारीको अभिषेक, राजकीय अभिषेक पाउनुपर्छ भन्ने किताबको नाम चाहिँ थापा हो। अनि अर्को किताबको नाम चाहिँ यो कलिङ कसरी थाहा पाउने, आफ्नो बोलावट कसरी थाहा पाउने भन्ने चाहिँ राजदूतको कला हो। मेनली चाहिँ मिसनरिज सेवकहरूको लागि, लिडर्सहरूको लागि नै हो। अर्को चाहिँ वक्ता कसरी बन्नु, पुलपिटमा उभिएर कसरी सबैको अनुहार, यो जम्मै किताबहरू छ, पछिबाट पाउनुहुन्छ तपाईँहरूले, तपाईँहरूको डिभोसन सुरु भयो
ल हुन्छ ल, अब हाम्रो खुसी लाग्यो धेरै तपाईँसँग भेट भएर।
त्यही।
अनि जोडिन्छ। जस्तो कोही अब पास्टर पनि हुन्छ प्लस टिचर पनि हुन्छ हो। मोर पास्टर हो भने ऊ भिजिटिङमा हुन्छ, अनि हाफ एन्ड हाफ हो भने भिजिटिङ प्लस टिचिङ हुन्छ उसको। अनि 80% पास्टर हो भने उसले केयर बेसी गर्छ, टिचिङ कम्ती गर्छ। अनि टिचिङ बेसी हो भने बेसी टिचिङ गर्छ, केयर कम्ती हुन्छ टिचरको चाहिँ फरक परिहाल्छ। अलौकिक बेग्लै हो, लौकिक बेग्लै, नामै त लौकिक, अर्को अलौकिक होइन। लौकिक त तल पृथ्वीको लागि हो, अलौकिक माथिबाट तर पृथ्वीकै लागि हो। त्यो पनि पृथ्वीमा रहन्जेल चाहिँ मानिसहरूलाई परमेश्वरको उपस्थिति ल्याउनको लागि अलौकिक गिफ्ट त चाहिन्छ न।
मैले कति मान्छे चाहिँ जस्तै सिङ्गिङको गिफ्ट भएको मान्छे चाहिँ अब सिङ्गिङमा मात्रै, तर के भन्छ स्पिरिचुअल गिफ्ट चाहिँ नखोजेको त्यस्तो पनि भेटाएँ।
अब सिङ्गिङको ग्रुपले चाहिँ अलौकिक गिफ्ट खोज्यो भने त्यो त आराधनापट्टि गइहाल्छ, नत्र भने ऊ चाहिँ कन्सर्टहरूतिर मात्रै बोली गाइबस्छ अनि गीतहरू गाउँछ, मान्छेलाई इन्टरटेनमेन्ट चाहिँ हुन्छ, तर अभिषेक चाहिँ बग्दैन। आराधना गर्दा मात्रै अभिषेक बग्छ। अनि यदि उसले साधारण गीतै गाएको र अभिषेकमा नै गायो भनेदेखि चाहिँ फेरि त्यो पनि आराधना नै हो। फेरि ऊ आफैमा भर पर्छ, उसले कतिको परमेश्वरको अब अभिषेकको खोजी गर्छ त्यसमा भर पर्छ। उसले गाउनु त गाउँछ, अब उसले अझै खोज्नु पर्ने चाहिँ आराधनाको कुराहरू हो। ऊ ट्यालेन्टलाई प्रयोग गरिराखेको छ, त ट्यालेन्ट चाहिँ गिफ्टमा परिणत हुनुपर्छ। ट्यालेन्ट त संसारको मान्छे पनि छ नि, त्यो गिफ्ट भएको छैन नि। गिफ्ट बनाउनुपर्छ हामीले। परमेश्वरको वेदीमा जाँदा चाहिँ हाम्रो ट्यालेन्ट गिफ्ट हुन्छ, तर कतिको लान्छ अब धेरैले लानु मान्दैन, डराउँछ, कताकाल मेरो आयस्रोतको बाटो पो घट्छ कि भन्ने डर हुन्छ। आयस्रोत ठुलो कुरो होइन, परमेश्वर खुसी हुनु चाहिँ ठुलो कुरो। सेक्रिफाइस जान्छ तर त्यसमा।
कोही कोही चाहिँ फेरि के हुन्छ भने नानी स्याहार्ने हुन्छ नि, नानी स्याहार्ने, सासु स्याहार्ने, सेवा गर्ने पनि मेरो गिफ्ट हो भन्ने कुराहरू गरिरहन्छ। त्यो चाहिँ अब म मेरो विचारमा चाहिँ क्या त्यो गिफ्ट नर्मल गिफ्ट हो कि त्यो चाहिँ गिफ्ट अफ होल स्पिरिट हो कि भन्ने खालको कुराहरूमा चाहिँ मान्छे कन्फ्युज हुन्छ कि जस्तो लाग्छ कि।
त्यो चाहिँ त्यो डल्लै गिफ्टहरू चाहिँ त्यो डिकनको गिफ्टमा पर्छ। फेरि त्यो डिकनको गिफ्टमा त्यो प्रेरित 6 अध्यायको 1 देखि 6 सम्म 7 जनालाई प्रेरितहरूले हात राखेर अभिषेक गरेको थियो नि।
ए
तर त्यो गिफ्ट पाउनुको इभन शारीरिक गिफ्ट हो, त्यो पाउनुको लागि पनि पवित्र आत्माले भरपुर भनेर नै लेखेको छ। त्यहाँ बुद्धि र पवित्र आत्माले भरपुर थिए भनेर लेखेको छ। भनेपछि साधारण अब स्याहार्ने काम हो नि त त्यो त। ग्रिक भाषामा डायकोनेट भन्ने शब्द चलाएको छ। डायकोनेट भनेको चाहिँ कसैको स्याहार सुसार गर्नु हो। अनि मदर टेरेसाको चाहिँ त्यो वरदान थियो नि, उसले चाहिँ वरदानै बनायो। मदर टेरेसाले ट्यालेन्टलाई चाहिँ वरदानै बनायो। अनि अहिले चाहिँ फेरि कतिजनाले चाहिँ त्यो ट्यालेन्टलाई कमाउने भाँडा बनायो फेरि। त्यसमा परमेश्वर दुःखी हुनुहुन्छ। त्यसलाई चाहिँ गिफ्टमा बनाउनु पर्ने, त्यसो गर्नुपर्ने। कतिजनाले चाहिँ फेरि अनाथालाई खोल्छ ओर्छ लथालिङ्गै बनाउँछ, अनि त्यो उसको वरदान होइन। मैले भने नि पास्टरहरूको वरदान होइन यो अनाथालाई खोल्ने। तिम्रो हृदय दुख्छ होला अनाथहरूलाई देख्दा, टुराटुरी देख्दा मन दुख्छ होला, र पनि तिमीले नगर, त्यो तिम्रो वरदान होइन। तिम्रो वरदान अलग्गै हो, पास्टरको वरदान अलग्गै हो। त्यो डिकनको वरदान हो। डिकनले खोल्न सक्छ अनाथालाई, वृद्धाश्रम। तर डिकनलाई थाहै छैन त्यस्तो खोल्नुपर्छ भनेर। फेरि पास्टरले फन्ड रिलिज गर्दैन डिकनको लागि, त्यो फन्ड त्यसको लागि हो, दिएको हो नि त दशांशहरू त। त्यो युज भएकै छैन चर्चमा। डिकनको वरदान, मदर टेरेसाको वरदान युज भएको छ चर्चमा? भएको छैन। अन्त कसैले अनाथालाई खोल्यो भने फन्ड्रेस गर न भन्छ, ऊ पर किन फन्ड्रेस गर्नु, पैसा यहीँ छ।
हाम्रो नेपालीमा चाहिँ
मिलेको छैन, यो मिलेको छैन। अनाथालाई वृद्धाश्रम, विधवा आश्रमदेखि लिएर अब हस्पिटल, ठुल्ठुलो हस्पिटल खोलेको छ चर्चहरूले, खोलेको छैन नि। अन्त वरदान नबुझेर त हो। त्यस्तो हो। तर वरदान अब त्यो वरदान बढ्छ, तर बढ्छ, त्यसको आयतन हुन्छ, बढ्छ। त्यो डिकन नै हो, डल्लै डिकन हो। इभन चर्चको ट्रेजर पनि डिकनै हो, सेक्रेटरी पनि डिकनै हो। तर विश्वासयोग्य डिकन भयो भनेदेखि चाहिँ चर्चलाई ठुलो सहयोग हुन्छ। ऊ पास्टर भइरहनु पर्दैन, खासमा पास्टर भइरहनु पर्दैन। त्यही वरदानद्वारा नै उसले परमेश्वरलाई खुसी बनाएको हुन्छ, मण्डललाई स्याहारेको हुन्छ। पास्टर एक्लैले त गर्न सक्ने नि त होइन। अहिले चाहिँ पास्टरले नै सबै गरिदिनुपर्छ के, बिचरा पास्टरको वरदान चलाउनु पाउँदैन उसले, डिकनको वरदान चलाएर बिजोग छ।
अन्त नि अहिले चाहिँ फेरि डिकन एल्डरहरू छ नि, यिनीहरू चाहिँ यस्तो भइरहेछ कि यो पछि अर्को पोस्ट बढ्ने, पोस्ट बढ्ने अनि पास्टर हुने जस्तो जस्तो भइरहेछ।
त्यो होइन, डिकनको वरदानै यतापट्टि छ, पास्टरको वरदानै यतापट्टि छ। अन्त यस्तो भएको त हुन्थ्यो नि, यस्तो पो छ त डिकनको वरदान त। यो पुरै सामाजिक वरदान हो, यो पुरै आत्मिक, पास्टर पुरै आत्मिक वरदान हो। आत्माको र सामाजिक मिल्नु सक्दैन, त्यो त्यही चर्चभित्रै हुनुपर्छ। तर त्यो किनभने परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि आत्मा प्राण मात्रै बनाएको भए त ठिकै थियो, शरीर पनि बनाउनु भयो नि त। त्यसले गर्दा सामाजिक वरदान त चाहियो नि त यसलाई सहयोगको लागि त। त्यो वरदान भएको मान्छे त्यहाँभित्र छ नि, परमेश्वरले दिएको छ, तर रिकग्नाइज भएको छैन। प्रब्लम चाहिँ त्यो रिकग्नाइज हुनुपर्छ। जस्तै अब यो यता के भन्छ जिएफए, पहिले बिसिएन बिइसी छ अहिले, यिनीहरूले डिकनको वरदान चलाउँदैछ। डिकनको वरदान चलाएर ब्रिज अफ होप भन्ने प्रोग्रामहरू चलाएर सुँगुरहरू बाँडे, डिकनको वरदान हो त्यो। तर पास्टर आफैले बाँडेको देख्दा मलाई दुःख लागेको छ, त्यो डिकनले बाँड्नुपर्छ। अनि त्यो ठुलो एउटा हस्पिटल कहाँ चेन्नई कि कता बनाएको छ यिनीहरूले। नारायण शर्मा एकपल्ट फोटो खिचेको देखेको थिएँ मैले, भयङ्कर ठुलो छ। त्यो डिकनको वरदान हो नि त त्यो। त्यसरी डिकनको वरदान चलाएर चर्चलाई ठुलो हेल्प हुन्छ। रोमन क्याथोलिक चर्चले चाहिँ डिकनको वरदान नचलाइदिएको भए हाम्रो यता क्यारिस्मेटिकहरूलाई धेरै गाह्रो पर्ने थियो देशमा नि। रोमन क्याथोलिकहरूले चाहिँ डिकनको वरदान चलाएर सरकारको पनि मुख बन्द गरिदिएको छ। स्कुलहरू खोलिदिएर, अनाथालय खोलिदिएर, गरिब दुखीलाई बाँडेर तिनीहरूले सरकारको मुखै बन्द गरिदिएको छ। त्यो कुरो चाहिँ आत्माको वरदान चलाउनेहरूलाई थाहै छैन। फेरि त्यो पनि आवश्यकता छ, त्यो विवाद छैन त्यसमा, आफ्नो चलाउने भन्ने कुराहरू मात्रै हो त्यो। म चाहिँ अब डिकनको वरदान चलाउँदिनँ, मलाई त अब त्यसमा टाइम बर्बाद गर्दा मेरो खास काम हुँदैन। त्यसले गर्दा म अनाथालय, वृद्धाश्रम खोली हिँड्दिनँ म, किनभने म माया गर्छु उनीहरूलाई, भेटेको बेलामा दिइ पनि हाल्छु, तर म खोल्दिनँ, किन त्यो खोल्यो कि त मेरो कन्सन्ट्रेसन त्यहाँ जान्छ। त्यहाँ कन्सन्ट्रेसन गयो भने भोलिको दिनमा मैले राउते जातिलाई भेट्न पाउँदिनँ, चेपाङ जातिलाई भेट्न पाउँदिनँ, अनि धिमाल, थारू, बादी भन्ने जातिहरू छ नेपालभित्र, तिनीहरूलाई कसले भेट्ने फेरि? मैले नै गरिनँ भने पास्टर त जाने होइन, पास्टरको त उसको मण्डली स्याहार्दै जिन्दगी गइ गयो। राउते भनेको छ भन्ने मात्रै सुनेको छ, त्यो उसको वरदान होइन, फेरि त्यो त मेरो वरदान हो, पास्टरको वरदान होइन। फेरि त्यो राउते खोजिनु उसको वरदान होइन।
यो पोलिटिक्सलाई चाहिँ क्रिस्चियनले तर गरेको त नराम्रै हो है पोलिटिक्स।
पोलिटिक्स जस्तो अब नेपालको राष्ट्र, नेपाल राष्ट्रको निम्ति हो भने अब यहाँ 77वटा जिल्ला छ, पहिला 14वटा अञ्चल थियो, अहिले त 7वटा प्रदेश भयो। अब क्रिस्चियनहरू पहिला कुरो त एकतामै छैन, एकताको अर्थै त बुझेको छैन भने चाहिँ के अब एकता आउँथ्यो होला र? एकता पहिला त एकताको अर्थ बुझ्नु पर्यो, मेलमिलाप बुझ्नु पर्यो, अनि त्यसपछि यस्तो लिडरसिप आउनु पर्यो जो चाहिँ एकदमै नम्र छ, ताकि उसको कुरा पनि खान्छ, आफै पनि नम्र छ, त्यस्तो लिडरसिपमा आउनु पर्यो। त्यो नेपालकै नागरिक हुनु पर्यो फेरि, होइन, त्यो लिडर नेपालकै नागरिक हुनु पर्यो। अनि ऊ पास्टरसिपमा चाहिँ गएको हुनु हुँदैन फेरि, राजनीतिमै जाने हो भने पास्टरसिपमा चाहिँ ऊ गएको हुनु, त्यो आत्मिक वरदान हो। फेरि आत्मिक वरदानले त्यो राजनीति छुइँदैन, त्यो बाटै होइन, त्यो चाहिँ डिकनको वरदान हो। डिकन चाहिँ समाजसित छ नि त। तर राजनीतिमा जानुभन्दा अगाडि चाहिँ उसले समाजनीति जानेको हुनुपर्छ, किनभने समाजनीतिबाटै उठेर राजनीति भएको हो। त्यही समाजलाई चलाउने त हो नि राजनीतिक अगुवाले, त्यही समाजलाई विकास दिने त हो। त्यसो हुँदाखेरि राजनीतिक अगुवालाई प्रजाले चाहिँ कसरी चिन्छ भन्दा यो समाजलाई विकास गर्ने खाँटी मान्छे भनेर चिन्यो भने भोट माग्नु पर्दैन उसले, जनताले आफै भोट दिन्छ उसलाई। त त्यस्तो चाहिँ वातावरण उसले बनाएको हुनु पर्यो। ऊ कुन क्षेत्रमा बस्छ त्यस्तो वातावरण चाहिँ बनाएको छ भने मान्छेले धर्म पनि गन्दैन, मान्छेलाई त विकास चाहिएको त हो, जात पनि गन्दैन, जातले के गर्छ, धर्मले के गर्छ, विकास पो चाहिएको त मान्छेलाई त। त्यसले गर्दा त्यो नीति पढेको हुनुपर्छ उसले। धर्मलाई चेप्नु हुँदैन उसले, जात र जातिलाई चेप्नु हुँदैन उसले, वर्ण र वर्गलाई चेप्नु हुँदैन उसले, उसले सिधै मान्छेलाई चेप्नुपर्छ। अनि त्यसो गर्यो भनेदेखि चाहिँ उसले समाजनीति जान्यो। समाजनीति जाँदा उसले पहिला कुरा त आफूलाई भन्दा समाजलाई पहिलो स्थान दिन्छ, निस्वार्थ बलिदान गर्छ उसले। बलिदान गर्ने मान्छेलाई चाहिँ कसैले इन्कार गर्दैन, जुनै धर्मबाट आएको होस्, तर उसले बलिदान चाहिँ गरेको माग्छ प्रजाले चाहिँ। र त्यसो गर्दाखेरि चाहिँ उसले समाजनीतिमा मान्छेको मन जितेको छ। चौकी जितेर हुँदैन, मान्छेको मन जित्नुपर्छ पहिले। त मन जित्ने अगुवा चाहिँ ऊ राजनीतिमा जानु सक्छ। तर अब नेपालको सन्दर्भमा त्यस्तो मान्छे चाहिँ 7वटा प्रदेशभित्र 7वटा मान्छे मात्रै भयो भने क्रिस्चियनहरू 7जना मात्रै चाहिँ 7वटा प्रदेशबाट आयो भने, 7जना चिफ मिनिस्टर आयो भने चिफ मिनिस्टरबाट त प्राइम मिनिस्टर हुने हो। त त्यस्तो मान्छे पहिला त जन्मिनुपर्छ। त्यही पनि 7जनाको मन एउटै हुनु पर्यो। 7वटा प्रदेशको अगुवाहरू चाहिँ एक ठाउँमा बसेर उनीहरूले टेबल गफ गर्नु पर्यो नि त। अनि राष्ट्रकै विकासका लागि आएको हो के त, कतै व्यक्तिगत स्वार्थ त छैन भन्ने कुरामा निर्भर गर्छ राजनीति। त्यो गर्दा अहिलेको अब राजनीति त्यो अर्कै दुनियाँमा गएको छ, तर परमेश्वरले भनेको राजनीति अर्कै हो।
र झुट नबोली नहुने, झुटो आश्वासन नदिई नहुने भन्ने
त्यो गर्नु आवश्यकता त छैन खासमा, के गर्नु आवश्यकता छैन। जनताले त्यो डिमान्ड गरेको होइन। जनतालाई सिधै भन्दा हुन्छ, हाम्रो बजेट यति हो, यतिको चाहिँ गरिदिन्छु, आवश्यकता छैन नि। नसक्ने काम किन भनिबस्नु आउनु मान्छ नि जनता, जनताको डिमान्ड होइन त्यो। जनता सुधो छ बिचरा, जनतालाई ढाँट्नु पनि आवश्यकता छैन। जनताले त के सरकारले जे गरे त्यही मान्ने त हो नि।
हो।
उसले गएर अफिस फोड्नु सक्ने होइन जनता, फेरि कहाँ भ्याउँछ उसले, बारी खन्दै ठिक छ उसलाई, कहाँ अफिस त चिन्दैन।
हामी एल्डरको विषयमा।
एल्डर भन्ने जुन शब्द छ त्यो इङ्ग्लिस शब्द हो। अनि त्यसलाई एल्डर भन्ने इङ्ग्लिस शब्दलाई बाइबल नयाँ नियम चाहिँ ग्रिकमा लेखिएको कारणले चाहिँ ग्रिक टर्मबाट हेर्नुपर्ने हुन्छ एल्डरलाई चाहिँ, एल्डर चाहिँ के हो भनेर। अनि ग्रिक टर्ममा चाहिँ एपिस्कोपस भन्ने शब्द चलाएको छ, EPISCOPOS, एपिस्कोपस। त्यो एपिस्कोपसको चाहिँ एक्ज्याक्ट उतापट्टि इङ्ग्लिसमा फेरि अर्को अर्थ लगाएको छ बिसप भनेर। त बिसप भन्ने शब्द एपिस्कोपस हो भने बिसपलाई नै फेरि एल्डर भन्ने शब्द चलाएको छ। अनि एल्डरलाई नै अर्को इङ्ग्लिसमा चाहिँ पुरानो मान्छे भनेर इङ्ग्लिसमा चाहिँ प्रेसबिटर भन्छ, प्राचीन भन्ने शब्द चलाएको छ प्रेसबिटर। त्यसले गर्दा त्यो प्रेसबिटर भन्ने शब्दबाट नै प्रेसबिटेरियन भन्ने शब्दहरू पनि आएको हो। अनि त्यसो हुँदाखेरि एल्डर नै प्रेसबिटर, प्रेसबिटर नै बिसप, बिसप नै पास्टर, पास्टर नै धर्म, नेपालीमा धर्मगुरु भन्छ, एउटै कुरा हो। त्यति बेला नयाँ नियमको पालामा चाहिँ धर्मगुरुहरूले चाहिँ स्थानीय मण्डली चलाउँथ्यो भनेको चाहिँ एल्डरले चलाउँथ्यो। अनि अहिले आएर चाहिँ पास्टर र एल्डरमा फरक छुट्याइयो। वास्तवमा एल्डर नै पास्टर हो। अनि स्थानीय मण्डलीको जिम्मेवारी चाहिँ हुन्थ्यो उसमाथि चाहिँ, ऊ आफैले आफैलाई रेस्पोन्सिबल ठान्थ्यो उसले आफैलाई, अनि उसकै टाउकोमाथि पर्थ्यो। त्यसै मोसा पनि एल्डरै थियो र गर्दा उसले एल्डरसिपमा नै चलायो। अनि अहिले पनि एल्डर्सहरूले चलाउन सक्छ। तर अहिले चाहिँ के आएर भने परमेश्वरले नै छुट्याएको एल्डर र मान्छेले बनाएको एल्डरमा फरक पर्छ, त्यति मात्रै हो। परमेश्वरले छुट्याएको एल्डर चाहिँ पास्टर पास्टर जस्तो भएर गइहाल्छ, अनि मान्छेले बनाएको एल्डर चाहिँ सेतो केस फुलेकोलाई बोलाउँछ अनि चुपचाप बसिरहन्छ होइन। त्यति चाहिँ फरक परेको, नत्र भने पास्टर आफै एल्डर हो। अनि अभिषेक गर्दाखेरि चाहिँ एल्डरमा अभिषेक गरिन्छ, अनि त्यही अभिषेक चाहिँ बढेर प्रेरित पनि हुनसक्छ। त्यही एल्डर चाहिँ गएर अगमवक्ता वरदान छुटिँदै गएपछि पास्टर हुँदै जान्छ, प्रचारक हुँदै जान्छ, अनि बाइबल शिक्षक हुँदै जान्छ। खासमा चाहिँ अभिषेक चाहिँ एल्डरकै नै पाएको हुन्छ उसले, त्यो चाहिँ बढेर गएर त्यो चाहिँ अफिस हुँदै जान्छ त्यो उसको वरदान बोलावटको आधारमा। अनि खासमा चाहिँ बिब्लिकल हेर्नु भने चाहिँ एल्डरको चाहिँ अभिषेक हुन्छ, डिकनको अभिषेक हुन्छ। त्यसपछि गएर पञ्चदलीय सेवकतिर जाने मण्डली हो भने त्यता जान्छ, नजाने हो मण्डली भने स्थानीय मण्डलीमै उनी सीमित भएर बस्छ। तर परमेश्वरको इच्छा चाहिँ सीमित घेराभित्र राख्ने होइन, किनभने विश्वभरि अहिले 24,000 जनजाति छ र त्यो जनजातिहरू मध्येमा 11,000 जनजातिले अहिलेसम्म सुसमाचार सुन्नु पाएको छैन, किनभने त्यो एल्डर चाहिँ प्रचारक भएर चाहिँ अरू देशमा गइदिएन नि त। त्यसले गर्दा आत्माहरू मर्दैछ।
त्यो एल्डरले बुझ्नुपर्ने हो। आत्मिक सेवकको निम्ति प्रभुले उनलाई बोलाएको हो, सांसारिक सेवकको लागि बोलाएको होइन। एल्डरलाई, डिकनलाई चाहिँ सांसारिक सामाजिक सेवकको लागि बोलाएको, एल्डरलाई चाहिँ आत्मिक सेवकको लागि बोलाएको। यदि ऊ इभान्जेलिस्ट हो भने डाक्टर बिली ग्राम जस्तो भएर सारा संसारभरि गएर सुसमाचार प्रचार गर्नुपर्ने, डाक्टर टिएल जस्तो पास्टर नभइकन सारा संसारभरि सुसमाचार सुनाउने डाक्टर टिएल जस्तो हुनुपर्ने हो। अनि रेनर्ड बङ्के जस्तो हुनुपर्ने हो, आफ्नो देश छोडेर अफ्रिका देशलाई माया गर्ने एभान्जेलिस्ट जन्मिनु पर्ने हो। उसले जिन्दगीभरि पास्टर भएन ऊ, किनभने ऊ पास्टर भयो भने त्यो आत्मा त मर्छ नि त फेरि।
भनेपछि गिफ्ट, आफ्नो गिफ्ट सम्झेर आफ्नो पोजिसन दिनु पर्यो। जस्तो कि हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि वक्ता को बोलाउने भनेर भन्दाखेरि ठ्याक्कै नाम भन्यो भने ओहो उसको अगाडि केही छैन, डाक्टर, पास्टर, रेभरेन्ड केही छैन, अगुवा, डिकन भन्ने कुराहरू खोजिरहेको हुन्छ क्या। अब जस्तो कि अनि हो त्यस्तो हुन्छ भनेपछि त्यस्तो आवश्यक भएन एउटा प्रचारक, एउटा वक्ता बोलाउँदै गर्दाखेरि चाहिँ।
अब सुसमाचार सुनाउनुको लागि हो भने चाहिँ प्रचारकै बोलाएको राम्रो, टिचिङ गर्नुको लागि हो भने टिचरै बोलाएको राम्रो, अनि मण्डली स्थापनाको कुरा गर्नको लागि हो भने अपोस्टलै बोलाएको राम्रो, परमेश्वरसितको सम्बन्ध के हो कता हो भनेर बुझ्ने इच्छा भयो भने अगमवक्तै बोलाएको राम्रो, अनि मण्डललाई स्याहार सुसार कसरी पुर्याउनु भन्ने कुरा बुझ्नुको लागि पास्टरै बोलाएको राम्रो, कि उसलाई मात्रै थाहा छ स्याहार सुसार, पास्टरलाई मण्डली स्थापनाको बारेमा थाहै छैन, परमेश्वरसितको सम्बन्धको बारेमा पास्टरलाई थाहै छैन, त्यो त प्रोफेटलाई मात्रै थाहा हुने कुरा हो।
नेपाली समाजमा चाहिँ प्रोफेटलाई चाहिँ अलिक प्रोफेट र अर्को के भन्छ अपोस्टल पनि होइन, अपोस्टललाई चाहिँ के त्यति यो छैन नेपालमा, मलाई लाग्छ मेरो पर्सनल भ्यू यो सम्बन्धमा चाहिँ, जस्तो कि छुटकाराको वरदान भएको, चङ्गाइको वरदान भएको र अगमवक्तालाई चाहिँ विशेष मान्यता दिएको जस्तो लाग्छ कि मलाई।
अपोस्टल। किनभने अहिले चर्चहरू अनि बेबी स्टेजमै छ, आँखा खुलेको छैन, त्यो बेबी स्टेजमै भएको कारणले त्यो उच्च वरदानहरूलाई उनीहरूले देखेकै छैन, पछि कसरी बोलाउँछ र,
ठिक हो, ठिक।
थाहै छैन। अहिले चाहिँ त्यो स्टेजमा अलिअलि अलिअलि खुल्दै जाँदैछ, अनि मिराकलसम्म चाहिँ पुगेको छ। मन पराउँछ मिराकलहरू, अद्भुत कामहरू मन पराउँछ, अनि सबभन्दा ठुलो मिनिस्ट्री त्यही गन्छ होइन। तर अब डेभिड होगनले अहिलेसम्म 500 जना मरेको मान्छे उठाइसक्यो, अनि मान्छेले चाहिँ डेभिड होगनको मिनिस्ट्री चाहिँ सबभन्दा ठुलो भन्छ। तर पहिलो कोरिन्थी 12 अध्यायमा हेर्दाखेरि चाहिँ त्यो त विश्वासीले पनि गर्न सक्ने वरदान हो। फेरि त्यो चाहिँ विश्वासीले पनि गर्न सक्ने वरदान हो, त्यो अफिस चाहिँदैन त्यसको लागि, मरेको मान्छे उठाउनु अफिस चाहिँदैन, त्यो वरदान पाएपछि भइहाल्छ, त्यो विश्वासीले पनि पाउँछ त्यो वरदान त। तर त्यो मरेको मान्छे उठायो भन्दैमा उसलाई फेरि चर्चमा लगेर पास्टर बनाउनु हुँदैन, चर्चलाई थरेकै बनाइदिन्छ उसले, त्यहाँ मरेको मान्छे मात्रै खोजिन्छ उसले।
एकदम राम्रो कुरा गर्नुभयो।
त्यस्तो छ। अर्कै पास्टर अर्कै हो, पास्टरको वरदान
आफ्नो आफ्नो ठाउँमा रोहित थापाले भन्नुहुन्छ नि, घर बनाउनलाई हरेक किसिमको चिजहरू चाहिन्छ, आफ्नो आफ्नो ठाउँमा राख्नु चाहिँ सक्नु पऱ्यो होइन।
त्यस्तो
ए अन्तखेरि अर्को कुरा, गिफ्ट चाहिँ हामी आफूले पनि खोज्नुपर्ने कुरा हुन्छ।
आफूले खोज्नुपर्छ, नखोजिकन कसरी थाहै त पाउँदैन।
जस्तो कि अब कतिवटा चाहिँ अब तिमीलाई यो दिया छ, यो वरदान छ भनेर यदि के भन्छ परमेश्वरले बोल्दै हुनुहुन्छ भने के प्रभु मलाई अर्को पनि वरदान भनेर तृष्णा गर्नु चाहिँ आवश्यक छ।
तृष्णा यस्तो हुन्छ, वरदानको त तृष्णा हुँदैन, वरदान त परमेश्वरले दिएपछि उसले थाप्नुपर्ने काम मात्रै हो, उसले माग्दा त्यो परमेश्वरले दिने पनि होइन।
ए भनेपछि
वरदान त मागेर हुँदैन, वरदान त थापेर हुन्छ। परमेश्वरलाई मात्रै थाहा छ त्यसलाई के दिनुपर्छ भन्ने कुरा, त्यो चाहिँ वरदान हो। अनि अरू साधारण कुराहरू चाहिँ माग्दा पाउने कुराहरू हो, त्यो मागिबस्नुपर्छ जिन्दगीमा। भौतिक कुराहरू त पाइ नै बस्छ, तर मेन वरदानको कुरा मागेर हुँदैन। परमेश्वरले सोद्धा चाहिँ हुन्छ, प्रभु मलाई चाहिँ तपाईँले के चाहिँ दिनु, फेरि दिनेवाला होइन नि त, फेरि त्यो त अलरेडी दिइसकेको छ ऊभित्र, उसले खोज्नु चाहिँ पर्छ, खोज्नु चाहिँ पर्छ।
भनेपछि दिइसकेको हुन्छ, अगमवक्ताले आएर परमेश्वरले यो दिनुपर्छ भनेर भन्नु।
त्यो कन्फर्म गर्छ। जस्तै मलाई कन्फर्म गर्यो, एउटा अगमवक्ता आयो डेरेल बक भन्ने, सँगै वक्ता थियो, ऊ पनि वक्ता, म पनि वक्ता, अर्को सुरेन्द्र रोङ सर पनि वक्ता। म 500 को भिडमा बोल्दै थिएँ, बाहिरपट्टि 100 जनाको भिडमा त्यो अगमवक्ताले अगमबानी गर्दै थियो। अर्को 100 जतिको भिडमा चाहिँ चङ्गाइको वरदान चलाउँदै थियो सुरेन्द्र रोङ सरले। हामी तीन किसिमले थियो एउटै कन्फरेन्स। म चाहिँ 500 जतिको भिडमा टिचिङको वरदान भएको कारणले बोल्दै थिएँ। अनि फेरि म मेरो सेवकाई सकेर म अगमबानीको वरदानमा लाइनमा गएँ, म आफै पनि अगमबानी होस् भनेर। त्यो लाइनमा चाहिँ उसले मलाई के भन्यो भने, you are an apostle, you have got apostolic ministry. अनि सुरेन्द्र रोङ सरले चाहिँ दर्शन देख्दै थियो फेरि, मेरो वरिपरि फेटा थियो अरे, हातमा चाहिँ तरवारहरू थियो अरे। उहाँले दर्शन देख्दै गर्नुभएको, त्यसको अनुवाद भयो फेरि। फेटा भनेको त गभर्नर रहेछ, गभर्नर भनेको चाहिँ गभर्न गर्ने, अपोस्टोलिक वरदान चाहिँ गभर्न गर्ने वरदान हो फेरि। त्यसरी मिल्यो क्या, दर्शन र अगमबानी टक्कै मिल्यो, कन्फर्म भयो नि त। म गर्नु त पहिलेबाटै गर्दै थिएँ, तर कन्फर्म भएँ। त्यस्तो हुन्छ, त्यो अलरेडी नै हुन्छ, त्यहाँ हुन्छ, तर थाहा नपाएको मात्रै हो।
मेरो पर्सनल कुरा चाहिँ जस्तो कि यो चाहिँ मैले काट्छु, जस्तो कि मैले चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो अगमबाडी आउँदै गर्दाखेरि चाहिँ हाम्रो ग्रुपमा चाहिँ मैले के टिच दिन्छु भन्दाखेरि, अगमबाडी आउँछ हाम्रो जीवनमा, अगमबाडीलाई लिएर चाहिँ हामी मक्ख परेर बस्ने छैन, तर परमेश्वरले तिमीभित्र भयो लुकेको कुरा, तिमीले थाहा नभएको कुरालाई चाहिँ निकाल भनेर भन्न खोजेको हो भनेर चाहिँ मैले थोरै सिकाएँ क्या। जस्तो कि गिदोनको, तपाईँहरू एकदम यो हुनुहुन्छ है, मैले त्यसो भन्न खोजेको होइन, तर गिदोनलाई चाहिँ जस्तो ए के भन्छ साहसी व्यक्ति भनेर भन्दै गर्दा चाहिँ उसलाई चाहिँ थाहा थिएन भन्ने चाहिँ मलाई लाग्छ क्या।
थाहा थिएन नि उसलाई,
अनि उसले चाहिँ निकाल्यो, साहसको कुरालाई चाहिँ निकाल्यो भन्ने कुरा चाहिँ मैले महसुस गरेँ।
त्यो ऊ भित्रै थियो।
त्यही भएर भनेपछि अब तपाईँले के भनिदिनु पऱ्यो भने अगमबाडी पाएको व्यक्ति, अगमबाडी आएको व्यक्ति, उसलाई आइसक्यो, जस्तै कसैले कन्फर्म गरिदियो, अब उसले चाहिँ के गर्नु पर्यो भन्दा तिखार्नु पर्यो भन्ने विषयमा चाहिँ तपाईँले बोलिदिनु पर्यो।
उसले तिखार्छ नि त, तिखार्दै लानु पर्यो। तिखार्नको लागि परमेश्वरले हामीलाई जीवनको स्थिति, परिस्थिति, विरोधका कुराहरू सबै सार्पनर भएर आउँछ, सार्पनर भएर आउँछ नि। त्यसले चाहिँ पेन्सिललाई जसरी तिखार्दा चिटिक्क पनि पर्छ, चुच्चो पनि हुन्छ नि, त्यस्तै हो हाम्रो जीवनमा स्थिति परिस्थिति आउँदाखेरि चाहिँ साहसको साथमा अगाडि बढ्दा तिखारिँदै हामी जान्छौँ। जति तिखारियो त्यति प्रयोगमा आयो। पेन्सिल बोधो त कहाँ राम्रो हुन्छ र, तिखारेकै त राम्रो हुन्छ। अनि हाम्रो वरदानहरू पनि त्यसरी नै जति प्रयोग। अब बेनीहिनले चाहिँ के भनेको छ भने यो अभिषेक सम्बन्धमा ग्रहण गर्यो भनेको चाहिँ कोरीको अभिषेक आउँछ, सङ्गति गरिबस्यो भनेको चाहिँ पुजारीको अभिषेक आउँछ, तर खुरुक्कै आज्ञा पालन गर्यो भने चाहिँ राजकीय अभिषेक आउँछ भनेको छ। तीन किसिमले रहेछ नि त अभिषेक आउनु पनि। एउटा चाहिँ ग्रहण गर्दा आउने रहेछ, त्यो धार्मिकताको वस्त्र आउँछ, कोरीको अभिषेक। अनि अर्को चाहिँ सङ्गति गरेको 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 गर्दा चाहिँ त्यो राजकीय अभिषेक, सरी पुजारीको अभिषेक आउँदो रहेछ। त्यसपछि चाहिँ आज्ञा पालन गर्दा मात्रै राजकीय अभिषेक आउने रहेछ। कतिजनाले चाहिँ अभिषेक थाप्नु माग्छ तर आज्ञा पालन चाहिँ गर्दैन, भनेपछि राजकीय अभिषेक आफै हटिहाल्छ, राजकीय अभिषेक आउनै सक्दैन। तर राजकीय अभिषेकको लागि त अब बलिदान चाहियो, उसले आज्ञा पालन गर्नु पर्यो। त्यो अप्ठ्यारो काम होला। फेरि अब्राहमलाई परमेश्वरले अभिषेक दिन चाहनुभयो, तर बलिदान हेर्न चाहनुभयो नि त, तेरो छोरा इसहाकलाई बलिदान दिए। सानो कुरा हो त त्यो, तर गर्यो र पो अभिषेक आयो त। अभिषेक त्यति सस्तो चिज होइन, जो परमेश्वरबाट आउने चिज हो त्यति सस्तो, त्यसको लागि मूल्य चुकाउनुपर्छ।
जस्तो कि आज कति मान्छेले चाहिँ आज अगमबाडी पायो, आज दर्शन देख्यो, भोलि काम सुरु गरिहाल्छ। के हामी परमेश्वरको ठिक समय पर्खिन आवश्यक छ कि आफूलाई बिस्तारै प्रिपेयरमा गर्दै लानु छ कि डाइरेक्ट फिल्डमा उतारिहाल्नु?
खासमा बिस्तारो गरेको राम्रो, बिस्तारो पुरा बुझ्दै गरेको, किनभने गाडी पनि हिँड्दाखेरि एकैचोटि उहीँ जाँदैन नि, गाडी बिस्तारो जान्छ। त्यसपछि मात्रै उसको रफ्तार, त्यो पनि बाटो हेरेर रफ्तार चल्छ। बाटो त हेर्नु पऱ्यो नि त रफ्तारको लागि पनि। चिल्लो छ भनेको त्यस्तै रफ्तार हुन्छ, खस्रो छ भने त्यस्तै हुन्छ। बम्पर छ भने अलिक झन् होसियार। बम्पर चाहिँ हाम्रो जीवनमा कोही बेला चाहिँ विरोधका कुराहरू आउँदा त्यो बम्पर हो, नाङ्नु त पऱ्यो नि त बम्पर पनि। जर्किङ बेसी हुनु हुँदैन बम्परमा। आस्ते राम्रो पर्फेक्ट ड्राइभरले चाहिँ ठिकसँग कुदाउँछ। त्यस्तै हो हाम्रो जीवनमा पनि। त्यस्तो बम्परहरू कति आउँछ आउँछ। अब हिजो अस्ति मेरो जीवनमा घटेको भने त्यो बम्पर हो, तर नागे मैले।
तपाईँले आफ्नो छोरालाई आफैले भन्नुभएको छ कि भन्नुभएको छैन, जस्तै कि छोरा यस्तो हो, जस्तै कन्डिसनहरू आउँछ, यो मेरो यस्तो कन्डिसन हो, हामी चाहिँ यतिखेर यस्तो हुनुपर्छ भनेर भन्नुभयो होला उहाँलाई पर्सनल?
प्राय हलुका त्यत्तिकै राखेर नै चाहिँ भ्याउँदैन। कोही बेला उसले मलाई स्कुटीमा लाँदै गरेको बेलामा त्यो कुराहरू हुन्छ।
किनभने सब क्षेत्रमा हामी पर्फेक्ट भइन्छ, कहिलेकाहीँ फ्यामिलीमा कहिलेकाहीँ अप्ठ्यारो।
हजुर, त्यो गाह्रो हुन्छ मलाई पनि, भ्याउँदिनँ त्यो कतिवटा भन्नु भ्याउँदिनँ। आमा चाहिँ त्यो गर्छ, आमा चाहिँ अब सँगै हुन्छ, बिहानको डिभोसनमा पनि लिड गर्छ, बेलुकाको डिभोसनमा पनि फेरि सँगसँगै उनीहरू बातचित भइबस्छ आमासँग चाहिँ। आमाले चाहिँ गर्छ, आमा आफै पनि पास्टर हो नि त।
ए भनेपछि ओके, यो सँगै जोड्दै गर्दाखेरि पास्टर जस्तै कि अब नेपाली समाजमा चाहिँ केटी पास्टरलाई धेरै मान्यता दिँदैन। अनि जस्तै कतिवटा टिचर होइन, अब परमेश्वरकै कुरा हो, अब मेरो तिमीहरू मेरो दुलही भन्दाखेरि केटी जना छ भने तिमीहरू मेरो हुर्किएको छोराहरू भनेर भन्दै गर्दाखेरि चाहिँ केटाहरूलाई मात्रै देखाइरहेछ। अब यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ पास्टर चाहिँ कस्तो छ, कस्तो खालको हुनुपर्छ, केटा केटी भन्ने हुन्छ कि हुँदैन?
परमेश्वरको दृष्टिकोणमा चाहिँ त्यो नर र नारी छैन भनेर गलातीको पत्रीमा लेखेकै छ। न परमेश्वरलाई नरसित पनि मतलब छैन, नारीसित पनि मतलब छैन। परमेश्वरलाई आफ्नो वरदानसँग मतलब छ। अनि त्यो मान्छेले त्यो वरदानलाई विश्वासयोग्य ढङ्गले चलाउँछ कि चलाउँदैन, पुरुष हो कि स्त्री हो, त्योसँग परमेश्वरलाई मतलब छैन। परमेश्वरलाई चाहिँ विश्वासयोग्य छ कि छैन त्योसँग मतलब छ परमेश्वरलाई, गलातीको पत्रीको आधारमा। अनि पहिलो कोरिन्थी 14 अध्यायको 34 पदमा चाहिँ इङ्ग्लिस बाइबल आफै गलत छ अनुवादमा। इङ्ग्लिस बाइबलमा let woman keep silence in the church लेखेको रहेछ, अनि नेपालीमा चाहिँ स्त्रीहरू चाहिँ सभामा चुप रहोस् भनेर लेखेको रहेछ। तर ग्रिक बाइबलमा त्यस्तो लेखेको छैन। केजेबीले नै गल्ती गरिहाल्यो अनुवाद। ल्याटिनबाट आएको हो नि त फेरि त्यो इङ्ग्लिस चाहिँ। त ल्याटिनबाट अनुवाद भन्दा सिधै ग्रिकबाट गर्नुपर्छ। ग्रिक बाइबलमा चाहिँ 34 पदमा यसरी लेखेको छ, गुने भन्ने शब्द चलाएको छ, GUNE गुने भनेको छ त्यो दिदीलाई त्यो। अनि गुने भनेको चाहिँ गुनेको इङ्ग्लिस अर्थ चाहिँ वाइफ हुन्छ, not woman. Wife भनेको चाहिँ त्यो चर्चमा आउने जति सबै वाइफ होइन नि त, त्यसले गर्दा वाइफ भन्ने शब्द चलाएको छ। त्यो कसैको वाइफ थियो त्यो चर्चमा, पावलले चलाउने चर्चमा कसैको वाइफ, कोरिन्थीको चर्चमा भनौँ न, पावल गएको बेलामा कोरिन्थीको चर्चमा चाहिँ कसैको वाइफ थियो, त्यो गुने हो। त्यो गुनेबाट चाहिँ गाइनोकोलोजिस्ट आएको, प्रसुति भन्छ नि, त्यो शब्दबाट आएको। त्यही गर्दा पावलले गुने भन्ने शब्द चलाएको छ। Let that गुने keep silence in the church हो। त्यो वाइफ चाहिँ फल्नाको वाइफ चाहिँ बेसी प्यार प्यार बोल्छ त्यहाँनिर, जो चाहिँ वचनसँग मिल्दैन, बेसी प्यार प्यार बोल्छ। प्यार प्यार बोल्नु शब्द चाहिँ फेरि लाई दुईटा शब्द चलाएको छ। बोल्नुलाई दुईटा शब्द छ ग्रिकमा, इङ्ग्लिसमा एउटा मात्रै छ से, ग्रिकमा दुईटा छ, ल्यालियो र लिगो। त्यो स्त्रीलाई यसो भनेको छ, डोन्ट ल्यालियो, प्यार प्यार नबोला भनेको छ। एउटालाई भनेर औँल्याएर देखाएको पावलले, सबैलाई होइन। सबैले प्यार प्यार बोलेको चाहिँ थिएन। त्यो दिदीलाई चाहिँ तिमी चाहिँ प्यार प्यार नबोला, आफ्नो श्रीमानलाई गएर सोध भन्नु खोजेको पावलले, झोकले गर्दा मण्डलीमा डिस्टर्बेन्स ल्याउँदै थियो उसले। अनि एकजनालाई बताएको, 21औं शताब्दीसम्मकोलाई चाहिँ कराएको होइन पावलले। तर अहिले चाहिँ चर्चले चाहिँ बाइबल टिचरहरूले चाहिँ कुरा नबुझेर एक्सपोजिसन ठिकसँग गर्नु नसकेर ट्रान्सलेसनै गल्ती भएको कारणले गल्ती टिचिङ आयो। लेट वुमन किप साइलेन्स होइन, let wife, that wife keep silence in the church हो। त्यो एकजनाको मामला हो, त्यो स्त्री जातिको मामला होइन। अनि ल्यालियो भने चाहिँ प्यार प्यार बोल्नु हो। लिगो भनेको चाहिँ to speak in orderly manner हो। अलिक तल चाहिँ लिगो लेखेको छ बोल्नुलाई। त्यो चाहिँ लिगो चाहिँ कसले गर्नु सक्छ भन्दा जो चाहिँ म्याच्युर छ, भनेको पुरुष न स्त्री केही पनि मतलब छैन, म्याच्युर मान्छेले चाहिँ गल्ती नगरिकन बोल्छ नि त। अनि प्रभुको महिमा हुन्छ भने न त स्त्री त शरीर त हो, न त पुरुष त शरीर त हो। शरीरसँग परमेश्वरलाई के मतलब? यहाँ आत्माको कुरासँग मतलब छ। उसले लिगो गर्नु सक्छ, वचन भन्नु सक्छ भने ऊ जोयस मेयर हुन सक्छ। सकि भयो त कुरा।
अर्को कुरा चाहिँ अब जस्तै कि हाम्रो कतिवटा सम्प्रदायमा चाहिँ के छ भन्दाखेरि इन अर्डरको कुराहरू चाहिँ मिसयुज गरे जस्तो मलाई लाग्छ कि। जस्तो कि इन अर्डर त हो, मैले पनि मान्छु, जस्तो कि परमेश्वरलाई आउनको निम्ति पहिले हामीले ढोका खोलिदिनुपर्छ अनि मात्रै आउनुहुन्छ, त्यो खालकोलाई अर्डरलाई मैले त्यतातिर चलाइरहेको छु भने कति ठाउँमा चाहिँ इन अर्डर भनेको चाहिँ इन the church भन्ने खालको कुरा गरिरहेको हुन्छ। चर्चमा चाहिँ अर्डर हुनुपर्छ, अर्डर बाई अर्डर के भन्छ, के को परमेश्वर अरे, गोलमालको परमेश्वर हुनुहुन्न, चर्चभित्र गोलमाल हुनुहुन्न भन्ने टिचिङ छ भने एउटा अर्को टिचिङ चाहिँ के छ भन्दाखेरि तपाईँलाई थाहा छ, तर मैले यो चाहिँ नर्मल खालको कुरा गर्नको लागि चाहिँ पुरा खुलेर सोध्न आँटेको है।
गोलमालको परमेश्वर।
अब जस्तो कि के छ भन्दाखेरि दाउदको पालामा चाहिँ मन्दिर थिएन, सोलोमनको पालादेखि मन्दिर आयो, त्यही भएर मन्दिरभित्र चाहिँ गोलमाल नाच्ने गाउने नहुनुपर्ने भन्ने खालको एउटा टिच छ क्या यसको विषयमा। दाउदले त अब नाच्दै आयो, ऊ चाहिँ मन्दिरभित्र नाच्दै आएन, ए गाना बजाउँदै उफ्रिँदै आयो, त्यो चाहिँ मन्दिरभित्र भएन, त्यो चाहिँ बाहिर भयो, फिल्डमा भयो, त्यो चाहिँ सेलिब्रेसनको कुरा भयो, तर मन्दिरभित्र चाहिँ त्यो हुनु हुँदैन भन्ने खालको एउटा टिच छ क्या। यसलाई थोरै।
अब त्यो अब चर्चै पछिको उनीहरूको विचार अनुसारको हो, त्यो डिनोमिनेसनल विचार हो। तर परमेश्वरको आत्माले छुएपछि उसलाई अब नाच्नु नै लगाएपछि त्यो त परमेश्वरलाई नै सोध्नुपर्ने हुन्छ उनीहरूले, किन उसलाई चाहिँ नाच्नु मन पर्यो त फेरि होइन। अनि परमेश्वरको महिमा गर्नको लागि नाच्दैछ भने उसलाई छुट दिनुपर्ने चाहिँ हो। तर अब अर्डरको अर्थ चाहिँ के हो त उसो भए? पहिला कुरा त अर्डर भनेको त जीवन सम्बन्धी अर्डर कि त्यो 3-4 घन्टाको समयको अर्डर हो भन्ने कुरा। परमेश्वरलाई चाहिँ 3-4 घन्टासँग मतलब छ कि हाम्रो पुरै जीवनसित मतलब छ? अनि पुरै जीवनसँग मतलब छ भने त्यो 3-4 घन्टाको अवधि चाहिँ एउटा रिहर्सल मात्रै हो, रिहर्सल मात्रै हो। चर्च त रिहर्सल मात्रै हो। रियल लाइफ त हामी घरमा जिउँछौँ, रियल लाइफ त हामी घरमा जिउँछौँ, अफिसमा जिउँछौँ, बाटोमा जिउँछौँ, बसमा जिउँछौँ। त त्यसले गर्दाखेरि हामी आनन्दित भइरहनु चाहिँ चर्चमा मात्रै नभएर इभन बसभित्र पनि हो। एक अथवा एक हिसाबले उनीहरूले भनेको ठिकै हो। आनन्दित हुनुको लागि चाहिँ चर्चमा मात्रै होइन, बाहिर पनि हो। अनि तर अर्को कुरा चाहिँ के हो भने अर्डरको कुरा चाहिँ चर्चमा शान्त भएर बस्यो ठिकै छ, तर घरमा चाहिँ बुढी पिट्यो भने होइन, अनि दुईटा स्वास्नी ल्यायो भने त्यो चाहिँ मेन अर्डरको कुरा गरेको परमेश्वरले। यहाँ एकदम चुपचाप शान्त भएर बस्नुको कुरा गरेको होइन। र मेरो हिसाबमा चाहिँ शान्त बस्ने चर्च त अब त्यो मेरो अब कन्सेप्ट हो, मलाई ग्रेभयार्ड जस्तो लाग्छ। ग्रेभयार्ड मात्रै शान्त हुन्छ, सुति त सक्यो अब होइन, कब्रस्तान मात्रै। त हामी परमेश्वर हामीलाई कब्रस्तान बनाउन चाहनु भएको होइन, हामी त कब्रस्तान तोडेर निस्क्यो, हाम्रो प्रभु आफै कब्रस्तानै तोडेर, त्यो त अर्डर बिगाऱ्यो त। त्यसले गर्दाखेरि परमेश्वरको महिमा गर्नको लागि कब्रस्तान तोडिनुपर्छ। अनि अहिले जुन प्रकारको हामी गर्दछौँ, हामीले कब्रस्तान तोडेको, हामी चुपचाप बस्दैनौँ। परमेश्वरको महिमा गर्नको लागि चिच्याउनै पर्ने स्थिति छ। तर परमेश्वरको आत्माको अधीनमा भएर फेरि शरीरमा गर्नु हुँदैन। फेरि त्यो गर्नेहरूले पनि उसले होसियार हुनु चाहिँ म आत्मामा सत्यतामा आराधना गर्दैछु भनेपछि परमेश्वरको आत्माको अगुवाईमा कति बेला चिच्याउनु प्रभुले लगाउनुहुन्छ, चिच्याउनै पर्यो। कति बेला शान्त बनाउनुहुन्छ, शान्त बनाउनै पर्यो। त्यस्तो छ।
अर्को एउटा कुरा मलाई धेरै सताएको, पहिले सताएको कुरा, म डिसएग्री भएको कुरा चाहिँ केमा भन्दाखेरि जस्तो कि के भन्छ चुनिएको व्यक्तिको कुराहरूमा चाहिँ म एकदम धेरै समय कन्फ्युजमा परेँ कि सेलेक्टेड पर्सन र के भन्छ बोलाएको व्यक्ति र चुनिएको व्यक्ति हुन्छ। अनि एउटा टिचरले चाहिँ के भन्छ भन्दाखेरि चुनिएको व्यक्तिहरू चाहिँ जसरी भए नि आउँछ। यो चाहिँ ग्रेस थ्योरी होला सायद, मलाई ग्रेसको विषयमा पनि अलिअलि त्यस्तै लाग्छ। अनि चुनिएको व्यक्तिलाई चाहिँ तपाईँले ऊ जसरी भए पनि फर्केर आउँछ, ऊ नष्ट हुँदैन भनेर भन्छ। अनि अर्को कुरा चाहिँ के पनि छ, के कुरा गर्दैछ भने यदि चुनिएको व्यक्ति चाहिँ आएन भने चाहिँ परमेश्वरको रगत बलिदान चाहिँ खेर जान्छ भन्ने खालको कुरा गर्ने मैले सुनेको थिएँ गरेको।
परमेश्वरले चुन्ने काम परमेश्वरको हो, त्यो हाम्रो झमेला होइन। हाम्रो झमेला चाहिँ हाम्रो परिश्रम पनि काम लाग्नुपर्छ त्यहाँ। हामीलाई चुपचाप बस्नको लागि परमेश्वर बोलाउनु भएको होइन। अब चुन्नु त चुन्यो होला नि भेडी अञ्चलको मान्छेलाई, म गएर सुसमाचार सुनाइन भने चाहिँ कसरी हुन्छ? म त जानु पर्यो त्यहाँ। प्रभुले मलाई लानुहुन्छ फेरि, पहिला कुरा त मलाई कम्फोर्ट जोनबाट निकाल्नुहुन्छ। भेडी अञ्चलको मान्छेहरूले प्रभुलाई पाउनको लागि मेरो कम्फोर्ट परमेश्वरले खोज्नुहुन्छ। चाहिँ म आज्ञाकारी हुनु पर्यो नि त। परमेश्वरले चुन्नु त भयो नि, म पनि त चाहियो नि त फेरि त्यहाँनिर। त्यही कारण हाम्रो भाग चाहिँ के हो त उसो भए परमेश्वरको चुनावभित्र हाम्रो भाग चाहिँ के हो? बराबरै हुन्छ नि, हामीले के न के गर्नै पर्छ। अब चुनिएको मान्छे त हो नि, तर वचन जानेन भने अनि त्यसले गर्दा टिचर राखेको होइन र परमेश्वरले। ऊ चुनिएको हो, मैले नबोल्दा पनि हुन्छ भन्न त मिल्दैन नि। हाम्रो जिम्मेवारी त पुरा गर्नु पर्यो नि त। चुनेकै मान्छेलाई पनि हामीले जिम्मेवारी त पुरा गर्नु पर्यो। अटोमेटिकली केही पनि हुनेवाला छैन। परमेश्वरले हामीलाई रोबोट बनाउनु भएको होइन, मेसिनले चल्दा चल्ने नचल्दा चुपचाप बस्ने यस्तो बनाउनु भएको होइन। हामीलाई रगत मासु र हड्डीले बनाएको कारण चाहिँ अटोमेटिकली चल्ने नै बनाउनु भएको हो। र त्यसले गर्दाखेरि हामीले चाहिँ लगातार आफ्नो भाग चाहिँ गरि नै रहनुपर्छ। परमेश्वर आफ्नो भाग गरिरहनुहुन्छ, हामी हाम्रो भाग गरिरहन्छौँ।
यो एक पाटो हो भने अर्को पाटो जस्तो कि म जस्तो मान्छे, यङ मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यो टिचले चाहिँ के दिन्छ भन्दाखेरि ए यदि म चुनेको भने म फर्किने रहेछु, म मौज मस्ती विलासमा गर्छु, विलास गर्छु भन्ने खालको नि कहिलेकाहीँ सोच आउँछ क्या। मैले त्यस्तो देखेको छु। म आफैले पनि के महसुस गरेँ भने पहिले चुनिएको व्यक्ति छ भने त म पछि फर्केर आइहाल्दो रहेछु, मर्ने बेला हिकिक हिकिक हुने बेलामा प्रभु पाइहाल्दो रहेछु भन्ने खालको कुरा आउँछ क्या। यसलाई अब यङहरूलाई चाहिँ के भन्नुहुन्छ जस्तो कि यो
अब के ग्यारेन्टी त छैन, कसरी थाहा पाउने ऊ चुनिएको हो कि होइन, होइन? त्यही कारण त्यो चुनावभित्र पनि निश्चयता गर्नु भनेको छ पहिलो पत्रुसमा। तिमी आफैले निश्चयता गर्नु भनेको छ, ढुक्क बस्नु भनेको छैन। तिमीले तिम्रो आफ्नो चुनावलाई चाहिँ निश्चयता निश्चित गरेर लेखेको छ बाइबलमा। भनेपछि कन्सन्ट्रेसन जानुपर्छ उसको त्यहाँ। म चुनिएको मान्छे हो अनि म अलग्ग पारेको मान्छे हो। र अलग्ग पारेको अब लुगा नै अलग्ग लगाएपछि हिलोमा त जानु भएन नि। चुनेको मान्छेको चाहिँ लुगै अलग्गै हुन्छ नि त,
भनेपछि निश्चयता गर्नु आवश्यक छ, चुनेर मात्रै भयो
गर्नु नै आवश्यकता छ। ऊ ढुक्क बस्नु हुँदैन। ढुक्क बस्यो भने ऊ चाहिँ त्यसको अर्थ चाहिँ के हो भने नुहाइदिएको भुनी चाहिँ हिलैमा लडीबडी खेल्छ पनि देखेको छ। यदि ऊ त्यसो हुन्छ भने ऊ आफैले भन्छ म नचुनिएको मान्छे हिलोमा गएँ भन्नु खोजेको नि त। ऊ आफैले पो भने त फेरि परमेश्वरलाई त म नचुनिएको मान्छे म हिलोमा गएँ,
भनेपछि त्यो जाने भयो।
गएछ, ऊ त सकियो नि त। अब यहुदा इस्करियोती त्यही भयो।
जी।
अर्को पाटा कोल्टे हुन्छ, कोल्टे हुन्छ। प्रफेटलाई मात्रै खोजी बस्यो भने फेरि परिपक्व हुनु सक्दैन मान्छेहरू नि। उसले अगमबानीको मात्रै आशा गरिबस्छ, उसको पाटा उसले पनि आफै सोध्नुपर्ने कुरा चाहिँ बिर्सिँदो रहेछ। परमेश्वरसित सम्बन्ध, उसको व्यक्तिगत सम्बन्ध राख्नुपर्ने कुरा बिर्सेर आशै पो हुन्छ, प्रोफेटले मलाई के भनिदिन्छ भनेर नि। अनि त्यहाँदेखि प्रार्थना गर्ने पनि छोड्छ, फेरि बङ बङ लड्नु मात्रै खोज्छ फेरि। अनि मेरो प्रश्न चाहिँ, लड्यौ ठिकै छ, तर उठेर प्रार्थना गर्यौ, उठेर बाइबल अध्ययन गर्यौ, जो चाहिँ मोस्ट भयङ्कर डिनर हो नि त, त्यो लन्च हो नि त, त्यो गर्नु पर्यो नि त। ठिकै छ, तिमी अभिषेक भयो, लड्यौ, दर्शन पनि देख्यौ होला, तर त्यो मात्रै त होइन नि त। फेरि त्यति मात्रै परमेश्वरले सीमित राख्न चाहनु भएको होइन। पावल लड्यो नि होइन, बङ्गै लड्यो, अन्धा पनि भयो 3 दिनसम्म। अनि उसको चिप्रा भन्छ, सानो चिप्रा आँखाबाट निकालिदिनु भएपछि देख्नु थाल्यो नि त उसले। त त्यो त्यति देख्दैमा चाहिँ ऊ सन्तुष्ट भएन पावल त। त्यहाँदेखि 9 अध्यायको 22 पदमा लेखेको छ, झन झन भन्ने शब्द चलाएको छ, झन झन शक्तिमान हुँदै गयो लेखेको छ। यति बिघ्न खोजी गरे, यति लास्टमा उसलाई चित्त नबुझेको कुरा चाहिँ पावलको के भने पुनरुत्थानको शक्ति चाहिँ म बुझ्न चाहन्छु भनेको छ, तर उसले बुझ्नु पाएन त्यो। त्यस्तो खोजी गरे उसले। त्यो खोजी गर्दा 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 लास्टमा आत्मामा हो कि शरीरमा हो म तेस्रो स्वर्ग पुगेँ भनेर लेखेको छ। त्यस्तो खोजी गरे उसले। र त्यो दिशातिर जानुपर्छ हाम्रो मान्छेहरू, परिपक्वतातिर। अनि ऊ आफै प्रोफेट त होइन ऊ, तर अपोस्टल भए तापनि प्रोफेटिक स्पिरिटले चाहिँ काम गरेको थियो उसको जीवनमा। यहूदा र सिलास अगबस जस्तो प्रोफेट त होइन फेरि ऊ।
अब मण्डलीमा चाहिँ के भन्छ, यो प्रेरितहरूको पालो छ नि, त्योदेखि सेकेन्ड जेनेरेसनदेखि चाहिँ बन्द भयो आश्चर्यकर्महरू भन्ने खालको कुरा भएर रहेछ कि। अनि अहिलेको बाइबल कलेजहरूले चाहिँ त्यो कुराहरू सिकाउँदो रहेछ क्या। त्यसको विषयमा अब जस्तो त्यो हुँदैछ अहिले त म जान्दछु, त्यो कसरी रोग कुन कुराले चाहिँ त्यस्तो कुराहरू आयो भनेर थोरै भन्नु थोरै।
त्यो चाहिँ बाइबल कलेज र बाइबल टिचर, बाइबल एक्सपोजिटरहरूले कहाँ गएर अड्केको छ भने प्रेरित 1 अध्यायमा गएर अड्केको छ उनीहरू। अनि 1 अध्यायको त्यो लास्ट पदहरूमा चाहिँ यसो लेखेको छ, गोला हाले भनेर लेखेको छ। यहूदा इस्करियोती प्रेरित नै थियो, तर झुन्डेर मरिहाल्यो। त त्यसको सट्टामा चाहिँ 11 जनाले चाहिँ के लाग्यो भने हामी 12 जना नै हुनुपर्छ। त्यो नेचुरल कुरा हो, एउटा घटेपछि थप्नु पर्ने कुरा चाहिँ नेचुरल कुरा हो। अनि त्यो चाहिँ उनीहरूले प्रार्थनामा भन्दा पनि बढी सोच्यो। हामी विश्वासीहरूले चाहिँ बेसी सोच्ने होइन, प्रार्थना गर्ने हो। अनि 11 जनाले चाहिँ प्रार्थना गरेन, सोच्यो। सोच्दाखेरि चाहिँ के आयो भने, सोच्दा त परमेश्वरको प्रकाश त आउँदैन, सोच्दा त उसकै भित्रको कुरा मात्रै आउँछ। त होइन, हामी एउटा थपौँ न त, यहूदा इस्करियोती त गइहाल्यो, अनि र अब थपौँ न, के गर्नु त भन्दाखेरि गोला हालौँ भन्यो। त गोला भन्ने शब्द चाहिँ त्यो जुवा हो। अनि जुवा तास चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्न, समर्थन जनाउनुहुन्न, जो 1 अध्यायमा छ। अनि 11 जनाले चाहिँ परमेश्वरको आत्मालाई सोध्नुपर्ने, परमेश्वरलाई सोध्नुपर्ने। अनि पवित्र आत्माले उनीहरूलाई सहयोग गर्नु भएन त्यति बेला, किनभने पवित्र आत्मा आइसक्नु भएकै थिएन। 2 अध्याय मात्रै पवित्र आत्मा चाहिँ आउनु भएको छ। त पवित्र आत्मा आउनुभन्दा अगाडि नै उनीहरूले सोचेर गोला हाल्यो। गोला हाल्यो भनेको अहिलेको चाहिँ क्यासिनो सिस्टम हो, अहिलेको चाहिँ लक्की ड्र सिस्टम हो, चिट्ठा सिस्टम हो। अनि तिनीहरूले गोला हाल्नु हुँदैन थियो, त्यो परमेश्वरको मन पर्दो इच्छा नै होइन, तर इतिहास हो, जस्तो छ त्यस्तै लेख्छ बाइबलले। 1 अध्यायमा त्यस्तै लेखेको छ, गोला हाल्यो लेखेको छ। त गोला हालेपछि एउटा प्रेरित त निस्क्यो, मत्तियास निस्क्यो जस्तो लाग्यो हो। मत्तियास गोला हाल्दा मत्तियासको नाम आएको छ। अनि मत्तियासलाई चाहिँ तिनीहरूले चाहिँ प्रेरित बनायो, परमेश्वरले होइन। 11 जनाले चाहिँ प्रेरित बनायो, परमेश्वरले बनाएको भए त भयङ्कर काम भइहाल्थ्यो। मान्छेले बनायो, ऊबाट केही पनि काम भएन। अनि न उसले प्रेरितको किताब लेख्यो, न पत्रस लेख्यो, न यूहन्ना लेख्यो, उसले केही त लेखेन। उसलाई परमेश्वरले नै प्रकाश नदिनु भएपछि के लेख्छ, के गर्छ? अनि इतिहासमा कुनै नाम छ मतियासले केही गर्यो भनेर? छैन। इतिहासमा पनि छैन, बाइबलमा पनि छैन। त्यसको अर्थ हो त्यो मान्छेको प्रयास हो। त मान्छेको प्रयास चाहिँ त्यहाँसम्म भएको कारणले सकियो भन्ने कुरा चाहिँ अहिलेसम्म मान्छेले गरिबस्छ। तर 2 अध्यायदेखि पढ्दाखेरि मात्रै थाहा हुन्छ, पवित्र आत्मा आउनु भएपछि अनि 8 अध्यायमा सतावटको कुराहरू छ होइन, 4 अध्यायमा सतावटको कुरा छ, अनि 7 अध्यायमा त स्टेफनस मारेको कुराहरू छ, अनि 8 अध्यायमा फेरि एकपल्ट सुसमाचारको कुराहरू छ, तितर बितर भएपछि गरेको कुराहरू छ। 9 अध्यायमा त प्रभुको दास सावललाई परमेश्वरले दमस्कको बाटोमा बर्लङ्गै पछारिदिएर अनि परमेश्वरले चाहिँ म त्यसलाई होइन प्रेरितको काम त्यो 11 जनाको त्यो भरपाई चाहिँ परमेश्वरले पावलमा गरेको छ। अनि परमेश्वरले बनाएको प्रेरित र मान्छेले बनाएको प्रेरितमा फरक पर्छ। अनि अब अहिलेको बाइबल कलेज चाहिँ के भन्दैछ भने एउटा प्रेरित हुनको लागि चाहिँ प्रभु यीशु ख्रीष्टको साथमा सँगसँगै हिँडेको हुनुपर्छ भनेर जुन क्वेसन गरेको छ। तर त्यो बाइबल कलेजको प्रिन्सिपल र टिचरहरूलाई चाहिँ मेरो प्रश्न चाहिँ यो हो, तिमी ध्यानसँग बाइबल पढ। पावल चाहिँ कुन दिन चाहिँ यीशुसँग हात मिलाएको थियो? यीशुसँग त भेटै भएन पावलको त, सिधै दर्शनमा मात्रै भेट भयो, शरीरमा त भेट भएन। त उनीहरूको भनाइ चाहिँ शरीरमै हिँड्दै गरेको हुनुपर्छ अरे। त पावलले चाहिँ कुन दिन चाहिँ यीशुसँग हात मिलायो? हात त मिलाउनु पाएन बिचराले, तर कमसेकम शरीरमा हात मिलाउनु भन्दा नि आत्मामा मिलाउनु चाहिँ शक्तिशाली हो। अनि पावलले चाहिँ आत्मामा मिलायो। त्यहाँदेखि यता चाहिँ परमेश्वरले प्रेरितहरू सेन्चुरी सेन्चुरीमा प्रेरित दिँदै आउनु भएको छ। पावल फर्स्ट सेन्चुरीमै दिनुभयो परमेश्वरले, अनि सेकेन्ड सेन्चुरीमा पोलिकार्प भन्ने मान्छेहरू दिनुभएको थियो, थर्ड सेन्चुरीमा पनि दिनुभयो, अनि फोर्थ सेन्चुरीमा पनि परमेश्वरले दिन चाहनुभएको। तर चर्चले चाहिँ मण्डलीको बत्ती नै आफ्नै हातले झ्याप्पै निभायो। फोर्थ सेन्चुरीदेखि 14 सेन्चुरीसम्म झ्याप्पै निभायो मण्डलीले। त्यसलाई चाहिँ युरोपियन भाषामा डार्क एज भन्छ, अन्धकारको युग भन्छ। अनि चर्चले बत्ती बाल्नै छोड्यो, बत्ती निभायो, स्वर्गीय बत्ती नै निभायो चर्चले। चर्चले ठुलो गल्ती गर्यो, त्यसको उसले दुःख भोग्नुपर्छ, चर्चले झापट खानुपर्छ, चर्चले बत्ती निभाउनु हुँदैन। तर 15औं शताब्दीमा परमेश्वरले जानी जानी जर्मनमा मार्टिन लुथरलाई प्रेरित बनाएर नपठाएको भए, पास्टर बनाएर पठाएको भए ठुलो गल्ती हुन्थ्यो। तर प्रेरित बनाएर पठाएको कारणले चाहिँ प्रोटेस्टेन्ट भन्ने मुभमेन्ट नै निस्क्यो। त्यहीँबाट चाहिँ प्रोटेस्टेन्ट मुभमेन्टबाट चाहिँ फेरि पछिबाट प्युरिटनहरू निस्क्यो, प्युरिटनबाट बाप्टिस्टहरू निस्क्यो, बाप्टिस्टबाट पेन्टिकोस्टल निस्क्यो, पेन्टिकोस्टबाट क्यारिस्मेटिक निस्क्यो, अनि अहिले लास्टमा चाहिँ परमेश्वरले रेस्टोरेसनल भनेर भन्दै हुनुहुन्छ। अनि त्यो प्रेरित 3:21 हो यो। अस्ति एकजनाले मलाई सोध्यो, अङ्कल तपाईँ चाहिँ कुन मुभमेन्टमा हुनुहुन्छ? उसले चाहिँ सोच्यो होला पेन्टिकोस्टल भन्छ कि भनेर। होइन, म पेन्टिकोस्टल होइन, म रेस्टोरेसनल मुभमेन्टमा छु। अनि परमेश्वरले रेस्टोर गर्न चाहनुभएको कारणले त्यो मुभमेन्टमा छु। म डिनोमिनेसन मान्दिनँ, म प्रेसबिटेरियन होइन, म बाप्टिस्ट होइन, म पेन्टिकोस्टल होइन, म क्यारिस्मेटिक होइन, म एल्सादा त झन् ठक्कै होइन। म चाहिँ यीशु जस्तो छ त्यस्तै मान्ने मात्रै हो। यीशुलाई डिनोमिनेसन थाहा थिएन, पावललाई डिनोमिनेसन थाहा थिएन, मलाई पनि डिनोमिनेसन थाहा छैन। म सबैलाई माया गर्छु, सबैलाई प्रेम गर्छु। रोमन क्याथोलिक चर्चमा फादरले अलि लिड गरे, मैले वचन बोलेँ। तिनीहरूलाई पनि त वचन खाँचो छ नि त रोमन क्याथोलिक चर्चलाई पनि, मैले किन छुट्याउने उनीहरूलाई? त त्यसले गर्दाखेरि एल्सादाई चर्चकोहरू अहिले आएर वचन सुन्दैछ मसँग। अस्ति रन्जु भ्यालीमा 18 जना जति एल्सादाईको लिडरहरू आएर वचन सुने, सुन्दैछ त अन्त उनीहरूले। तर त्यो कसरी प्रस्तुत गर्छ त्यसमा निर्भर गर्छ। म त एल्सादाईलाई पनि त माया गर्छु नि त, किन छुट्याउने? मान्छे त हो होइन।
सङ्गतिमा आएन होला, त्यो उसको आफ्नो डिजाइन हो, मैले किन उसलाई इन्कार गर्ने। मेरो तर्फबाट चाहिँ सबैलाई म एउटै दृष्टिकोणले हेर्छु। म डिनोमिनेसनको टोकरीभित्र म पस्न चाहदिनँ। परमेश्वर पस्नु भएन, परमेश्वर चाहिँ परमेश्वर मलाई घेरा मन पर्दैन। त्यो गर्दाखेरि प्रेरित परमेश्वरले दिन छोड्नु भएको छैन, स्टिल अहिले दिइराख्नु भएको छ। नेपाली जगतको लागि प्रेरित परमेश्वरले मलाई खटाउनु भयो, त्यो म स्वीकार गर्छु, तर नम्रतामा स्वीकार गर्छु। अब जसले मलाई प्रेरित भनेर स्वीकार गर्छ उनीहरूले मलाई पेमेन्ट त गर्नु पर्दैन है, किनभने म चाहिँ पैसा रुपियाँ को पछि लाग्दिनँ। म प्रेरित भएको नातामा पैसा पाउनुको लागि प्रेरित भएको होइन, परमेश्वरको राज्य पृथ्वीमा ल्याउनको लागि प्रेरित भएको हो। त्यसले गर्दा पैसा नाथु त परमेश्वरले कसलाई दिनु लगाउँछ दिइहाल्छ, त्यो मेरै चेला हुनुपर्छ छैन दिने मान्छे चाहिँ। अनि त्यो अहिले गलत टिचिङहरू पनि आइराखेको छ, त्यसलाई सपार्नु पनि चाहन्छु म।
अर्को जस्तो कि प्रेरितको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो कि एउटा लिडरसिपको कुरा अनि टिचिङको कुराहरू, जस्तो कि एकजनाले भन्नुभएको छ येशू ख्रीष्ट एउटा असल लिडर हो जसले चाहिँ आफ्नो चेलाहरू चाहिँ आफूभन्दा माथि पठाउनु भयो, धेरै शक्ति दिनुभयो, अझै बढी काम गर्छ भनेर छोडिदिनु भयो भनेर भन्नुभएको छ। त्यसरी नै अब अहिलेको कन्डिसनमा चाहिँ के देखिरहेको छु भन्दाखेरि म चाहिँ ग्राउन्ड लेभलबाट म कुरा गर्दाखेरि चाहिँ पास्टरहरूले चाहिँ आफ्नो एसिस्टेन्टहरू चाहिँ माथि जाँदै गर्दाखेरि चाहिँ अलिकति जेलेसीको स्पिरिटले काम गरेको जस्तो मलाई महसुस हुन्छ क्या। तपाईँहरू अब पास्टरहरूलाई चाहिँ के भन्छ एउटा सल्लाह दिनुहुन्छ तपाईँ?
सबै पास्टर त्यस्तो होइन होला, सबै पास्टर त्यस्तो होइन।
त्यो त हो।
जस्तै अब तपाईँले देख्नुहुन्छ युएसमा एकजना पास्टर छ, उसको नाम चाहिँ जोन म्याक्सवेल। अनि उसको दुईवटा किताबहरू मैले पढेँ, developing the leaders within you, developing the leaders around you. उसले सारा संसारभरि ऊभन्दा पनि माथिल्लो स्तरको लिडरहरू खडा गरेर पठाउँदैछ। डाक्टर जोन हागाई, हागाई इन्स्टिच्युटको फाउन्डर प्रेसिडेन्ट, सिङ्गापुरमा बस्छ। अनि सारा संसारभरि उनीहरूको मेन सेन्टर छ हवाई छ युएसएमा। अनि ऊ लिडर हो, तर ऊभन्दा ठुला ठुला लिडरहरू उसले जन्माएर पठाइसकेको छ। अनि प्रोग्रामको नामै एडभान्स लिडरसिप कोर्स हो उहाँको, र त्यसरी गर्दैछ। अनि मेरो आफ्नै कुरा गर्ने पर्दा मैले जीवन राई ज्योतिलाई जन्माएँ होइन। अनि जीवन राई ज्योतिको मिनिस्ट्री अहिले मेरोभन्दा अझै ठुलो छ, तपाईँले देखिराख्नु भएको छ। म अस्ट्रेलिया कहिले गएको छैन, अस्ति 3-4 पल्ट गइसकेँ हो। युएसए मभन्दा म एकपल्ट मात्रै गएँ, ऊ 4-5 पल्ट गइसक्यो। अब भोलि 27 तारिक दुबई जान्छ, म जिन्दगीमा दुबई गएकै छैन होइन। मेरोभन्दा ठुलो मिनिस्ट्री छ जीवन राई ज्योतिको, अनि म त्यसरी नै स्वीकार गर्छु। तर मैले उसलाई उचालेको होइन, परमेश्वरले नै उचालेपछि मैले उसको खुट्टा तान्ने कुरा आएन होइन। अनि त्यसमा समर्थन जनाउनु चाहिँ फाइदाको कुरा हो।